तल दिएको होला। तल हेर्नुहोस् त, कस्ट अफ गुड्स सोल्ड भनेर इन्कम स्टेटमेन्टमा छ कि छैन?
छ सर।
कति नानी?
5 लाख।
कस्ट अफ गुड्स सोल्ड झुक्कियो भने sales Minus
52,000।
52,000। 52,000 हो sir.
GP, sales minus KP.
TP.
Gross profit 52,000 छ।
छ सर।
हेर्नुहोस् त, 48,000 ग्रस मार्जिन छ। 1 लाखबाट 48 घटाएपछि 52। Total cost of goods sold 52,000 दिएको छ, माइनस। यहाँ अब आउँछ करेन्ट लायबिलिटिज, आउटस्ट्यान्डिङ बाहेक। लायबिलिटिजमा हेर्नुहोस्, इक्विटी सेयर तपाईँको सेयर भयो, सेयर प्रिमियम होइन। ब्याङ्क लोन त लङ टर्म भयो। अकाउन्ट पेबल 15बाट 10 घट्यो, लेस हो।
हो सर।
लेस। डिक्रिज इन के रे नानी यो?
Account payable.
Account payable कति छ?
5,000।
5,000 माइनस। अर्को हेर्नुहोस् के छ नानी?
Increase in inventory.
Outstanding wages त यहाँ आउँदैन बाहेक। प्रोभिजन फर ट्याक्स, ट्याक्सको छुट्टै गर्छ। प्रफिट एन्ड लस कहिले चढेन। एसेट्सको इन्भेन्ट्री छ कि?
छ, 10,000।
इन्क्रिज, किनकि इन्भेन्ट्री सप्लायरसँग सम्बन्धित। एसेट्स बढ्यो भने माइनस। इन्क्रिज इन के हो?
इन्भेन्ट्री।
कति?
10,000।
प्लस कि माइनस?
माइनस।
माइनस। ध्यान दिनु होला तपाईँले। अर्को हेर्नुहोस् के छ, केही छ?
छैन सर।
छैन। आयो स्मल बी, भन्नुहोस्।
67,000 माइनसमा।
माइनसमा 68 हो?
67 सर।
67,000 माइनसमा। स्मल सी भने के नानी?
Cash paid to employees and other expenses.
Cash paid to
Employees
and other
expenses.
Expenses.
Expenses. ध्यान दिनु होला, इम्प्लोइ एन्ड अदर एक्सपेन्सेसमा पहिलो के हो? ग्रस प्रफिट भन्दा तल office, ADM, selling and distribution खर्च छ कि छैन?
छ सर।
के दिया छ हेर्नुहोस् त तल। पहिला अपरेटिङ एक्सपेन्सेस मा अन्डरमा पहिलो इन्ट्रेस्ट अन ब्याङ्क लोन।
अपरेटिङ
पहिलो इन्ट्रेस्ट अन के लोन?
Bank loan.
Interest त छुट्टै छ घर, हो कि होइन?
हो sir.
Depreciation on machinery cash फ्लोमा नचढ्ने आइटम। प्रोभिजन फर ट्याक्स छुट्टै घर छ। लस अन सेल्स।
अघि अन्डिर भन्नुभएको थियो नि, त्यो नाम त्यो खोइ कहाँ?
डिकीमा।
डिकीमा खै।
ए नानी, यो
डिकीमा त्यो अङ्गुर हो।
ए त्यसो भए त्यो धानको भित्र झोलामा होला है त।
डिकी र ढिकी म्युट गर न। सबै घर आएपछि कुरा थाहा हुने भयो यहाँ। Loss on sales of machinery आउँदैन। इन्भेस्टिङ टोटल अपरेटिङ भनेपछि सबै जोडेर आएको। अपरेटिङमा केही छ कि? Cash paid to employee and other एक्सपेन्सेसमा केही छैन कि क्या हो? इन्ट्रेस्ट अन ब्याङ्क लोन छुट्टै घर छ। सुनिरहनु भएको छ तपाईँहरूले?
सर, इन्क्रिज इन आउटस्ट्यान्डिङ वेजेसलाई यसमा हाल्न मिल्दैन?
Good. मिल्छ, सुन्नु न। अपरेटिङ भनेर तपाईँको इन्ट्रेस्ट अन ब्याङ्क लोन छुट्टै छ, हो?
हो सर।
डेप्रिसिएसन चढ्दैन। प्रोभिजन फर ट्याक्स केस छुट्टै छ ट्याक्स पेडको। Loss on sales of machinery यो फिक्स फाइन के अरे इन्भेस्टिङको। टोटल अपरेटिङ भनेर सबै जोड्या हो, 10 2 10 8 4। कि अपरेटिङ भनेर 10,000 मात्रै, यो 10,000 दिया हो, हेर त।
हो सर।
अपरेटिङ
सर, यो अपरेटिङ भनेर दिया हो नि 10,000।
हो।
हो सर।
इन्ट्रेस्ट चाहिँ 2,000 हो?
हो।
डेप्रिसिएसन 10,000 हो?
हो।
प्रोभिजन फर ट्याक्स 8,000 हो?
हो।
लस अन सेल्स 4,000 भनेपछि अपरेटिङै भनेर दिएर रहेछ। हामीले हेर्नुहोस् है सिधा चाहिँ अपरेटिङ
एक्सपेन्सेस 10,000।
एक्सपेन्सेस 10,000 प्लस कि माइनस नानी?
माइनस।
माइनस।
माइनस। यति भइसकेपछि मलाई भनिदिनुहोस्, आउटस्ट्यान्डिङ तथा प्रिपेड छ कि छैन?
आउटस्ट्यान्डिङ वेजेस छ।
बढ्या कि घट्या?
बढ्या।
Increase in outstanding wages हो।
हो सर।
कति बढे?
1,000।
1,000 प्लस भयो। अनि प्रिपेड छ त एसेट्समा?
छैन।
होइन सर।
आयो सी, गर्नुहोस्। 10मा एक माइनस 9,000, माइनस कति हजार?
9,000।
अब मलाई भन्नुहोस्, एबिसी आएपछि के आउँछ? डी।
डी आउँछ।
डी भने के हो?
Payment of
Payment of interest and tax.
and Tax.
Payment of
Interest and tax.
Tax.
Interest and tax. नानी, मलाई भनिदिनुहोस्, इन्ट्रेस्ट अन ब्याङ्क लोन कति दिएछ तल?
2,000।
2,000।
Interest on bank loan 2,000। Minus कि प्लस हो? Minus.
Minus.
Tax paid direct दिएछ कि प्रोभिजन फर ट्याक्स दिएछ?
Provision for tax.
Tax.
त्यसो भए माइनस कति? तलको प्रोभिजन फर ट्याक्स माइनस कि प्लसमा?
माइनसमा।
माइनसमा।
कति हजार?
2,000।
8,000।
8,000 माइनसमा। माथि प्रोभिजन फर ट्याक्स बढ्या छ कि घट्या छ?
बढाएको छ, 2,000।
भनेपछि माइनस 6,000 हो।
हो सर।
हो।
आयो डी, छ दुई 8,000 माइनसमा। माइनसमा 8,000 भएपछि मलाई भनिदिनुहोस् त, क्यापिटल ए आयो अपरेटिङ। एस क्यापिटल ए बराबर A plus B plus C plus D। गर्नुहोस् त।
20,000।
मिल्यो?
मिल्यो सर।
अघि भाइले मलाई भनेको थियो, सर मिलेन भनेर। बाबु, के नमिल्या रहेछ?
सर, यो के भन्छ अरे, माथि हामीले डाउटफुल थियो नि, त्यो चाहिँ राख्न नराखेको रहेछ क्या, त्यही भएर बिग्रियो।
अँ, ए, अब क्लियर?
अँ, भयो sir.
B, cash from
Investment.
भाइ जोइनै भएर रहेछ के। Investing activities, cash from के एक्टिभिटिज रे?
Investing activities.
मलाई भनिदिनुहोस् त, क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा फिक्स्ड एसेट्सको पर्चेज तथा सेल्स भ्यालुहरू निकाल्नको लागि सबभन्दा पहिला एसेट्समा land and building। Land and building घट्दैन, डेप्रिसिएसन हुँदैन ल्यान्ड एन्ड बिल्डिङको। त्यो भएकोले पहिलाभन्दा पछि बढेको छ भने पर्चेज लेख्ने कि सेल्स लेख्ने?
Purchase.
Purchase of land and building कति आउँछ मलाई भन त।
10,000।
10,000।
प्लस कि माइनस?
माइनस।
अब वर्किङ नोटमा जाने कि नजाने?
जाने।
वर्किङ नोटमा भाइ बहिनीहरू, तपाईँले ध्यान दिनुपर्छ एकदम राम्ररी। वर्किङ नोटमा फर सेल्स अफ हो कि होइन?
For sales of machinery.
Sales of plant and machinery or machinery। तल दिया छ कि छैन लस अन सेल्स भनेर?
दिएछ।
मलाई भन्नुहोस्, फर्मुला के हो? Book value
Book value minus
minus loss कि गेन छ?
लस छ।
लस छ सर।
बुक भ्यालु दिया छ कि छैन?
दिएको छ।
बुक भ्यालु दिएको छैन।
दिएको छैन।
बुक भ्यालु कसरी आउँछ नानी?
Purchase minus depreciation cost.
cost Minus depreciation of के part?
Depreciation of Sold part.
Sold Part.
Sold part.
Sold पार्टको depreciation पनि त्यहीँ दिएछ कि छैन?
छ।
मलाई भन्नुहोस्, कस्ट कति थियो ब्राकेटमा?
छ सर।
10,000।
10,000।
माइनस 4,000 कति आयो?
6,000।
6,000 सर।
6,000 माइनस लस कति छ?
4,000।
4,000 सर।
सेल्स कति आयो?
2,000।
2,000।
2,000।
Sales of machinery.
2,000।
2,000 plus purchase निकाल्नु पर्छ कि पर्दैन?
पर्छ।
पर्चेज अफ मेसिन एकुमुलेटेड दिएको कि नदिएको हो यो?
एकुमुलेटेड दिएको छ।
दिएको।
दियो भने पर्चेज निकाल्ने फर्मुला भन मलाई।
Net change plus cost of sold part.
Net change plus cost of के part?
Sold Part.
Sold part.
Sold part. मलाई भनिदिनुहोस्, नेट चेन्ज भने year two minus year one गरेर कति आउँछ?
20,000 आउँछ, 20,000।
70 माइनस 50 हो?
हो।
हो sir.
Plus cost of sold Part कति थियो?
10,000।
कस्ट 10,000 हो?
10,000 हो।
हो सर।
10,000 सर।
कति आयो?
20,000 प्लस 10,000, 30,000।
30,000 आउँछ।
पर्चेज हो कि होइन यो?
हो।
पर्चेज अफ के हो यो?
Purchase of plant and machinery.
machinery 30,000 माइनसमा, 30,000 केमा प्लिज?
माइनसमा।
माइनसमा।
अब मलाई तपाईँले भनिदिनु पर्छ, 30,000 माइनसमा आइसके पछाडि अर्को इन्भेस्टमेन्ट भन्ने वर्ड छ कि छैन?
इन्भेस्टमेन्ट छैन।
आयो बी, कति आयो?
माइनस 38,000।
माइनस 38,000।
केही गाह्रो रहेछ त बुझेपछि?
छैन।
अब C.
Cost from
Cash from
financing
activity.
Financing activities. Sincerely ध्यान दिने। फाइनान्सिङ एक्टिभिटिजमा सबभन्दा पहिला सेयर के भएको छ हेर त।
इन्क्रिज भएको छ।
प्लस कि minus?
Plus.
Plus.
Issue of share कति बढ्या?
20,000।
20,000।
20?
हजुर।
हजुर।
प्लस हो?
हो।
हो sir.
Issue of share 20,000 बढ्यो। मलाई भनिदिनुहोस् अब के छ अर्को?
प्रिमियम। सेयर।
सेयर प्रिमियम बढ्या कि घट्या हेर त।
बढेको छ।
प्लस कि minus?
Plus.
Plus.
Increase in share premium कति बढ्या?
2,000।
2,000 प्लसमा।
अनि bank loan.
Bank loan बढ्या कि घट्या?
बढेको छ।
पहिला जिरो पछि 20 भनेपछि बढ्या हो कि होइन?
हो sir.
Issue of bank loan कति नानी?
20,000।
20,000।
प्लसमा। अनि अर्को के छ? एकाउन्ट पेबल केही पनि छैन, छ त? के पेड निकाल्ने रे जहिले पनि अब?
Dividend paid.
Dividend paid.
Dividend paid निकाल्ने कतिवटा कन्डिसन छ?
दुईवटा।
दुईटा कन्डिसन।
पहिलो के?
प्रोभिजन फर ट्याक्स दिएमा।
प्रोभिजन फर ट्याक्स दिएमा।
ट्याक्स कि डिभिडेन्ड?
डिभिडेन्ड।
दिएमा। प्रोभिजन फर डिभिडेन्ड छ त तल?
छैन।
छैन सर।
छैन सर।
छैन भने मलाई भनिदिनुहोस्, प्रोभिजन फर डिभिडेन्ड नदिएको केस हो यो। दिएन भने के कसरी आउँछ अरे dividend paid? Net profit, net income. तल नेट इन्कम 14,000 छ, plus Opening balance of retained earning वा पिएल वा रिजर्भ एन्ड सरप्लस ल्याबिलिटिजमा त्यो मध्ये के छ?
प्लसमा। Profit and loss.
Profit and loss दिएको छ। Reserve, retained earning, profit and loss मध्ये प्रफिट एन्ड लस दिएको छ। इयर वानमा कति?
14,000।
14,000।
माइनस इयर टूको क्लोजिङ भने कति हो? 24।
24,000।
कति हजार आयो?
4,000।
4,000।
बुझ्यो यो?
बुझियो सर।
दोस्रो कन्डिसन हो डिभिडेन्ड पेडको।
हो सर।
प्रोभिजन फर डिभिडेन्ड दिएको कि नदिएको वाला?
सर, यो चाहिँ
सर, एकचोटि मलाई बुझाइदिनु त्यो लास्टको स्टेप।
Dividend paid.
हजुर सर।
डिभिडेन्ड पेडको कतिवटा कन्डिसन बाबु?
दुईटा।
दुईटा सर।
पहिलो कन्डिसन के भाइ?
त्यो प्रोभिजन फर डिभिडेन्ड दिएको बेला र नदिएको बेला।
यो दिएको कि नदिएको छ?
अर्कै नि सर, के भन्नुभयो?
यो प्रोभिजन फर डिभिडेन्ड दिएको कि नदिएको?
नदिएको सर।
नदिएको छ सर।
स्योर हो?
हो सर, हो।
त्यसो भए फर्मुला के हो?
फर्मुला नेट प्रफिट लेखाएको छ, अनि त्यहाँबाट ओपनिङ ब्यालेन्स रिटेन अर्निङ गरेको छ, एड गरे, लेस चाहिँ क्लोजिङ गर्यो।
हो, भेरी गुड, त्यति गरे बाबु। भन नानी।
अनि त्यो एमाउन्ट चाहिँ कहाँबाट आयो भन्ने कुरा के सर?
38,000 आयो।
38,000।
हो भने स्योर। कति बजे आइपुग्यो?
38,000।
आइज आइज, भ्याउँछु। किन नभ्याउनु? ल ल, टेन्सन नलिन, टेन्सन है। त नआइ त म कहाँ जान सक्छु र है? ल।
सर, त्यो एमाउन्टहरू हालेको चाहिँ बुझेन भने है, कहाँ कहाँबाट हाले त्यही?
त्यहाँ हेर, नेट इन्कम 14 छ, ओपनिङ ब्यालेन्स अफ पिएल दिएको छ, 14 छ इयर वान। हेर त बाबु, हो कि होइन?
ए, यहाँ रहेछ नेट प्रफिट एन्ड लस रहेछ है। त्यो नदेखिरहेको कि मैले।
देख्यो? देख्यो?
देखेँ सर।
हेर्नुपर्छ, हेर्ने हो देखाइदिउँ भने जस्तो गीत भइगयो नि यो त।
अनि सर, त्यो माइनस 24,000 कताबाट आयो?
क्लोजिङ भने इयर टूमा हेर न। इयर टूमा छ कि छैन बाबु? देखिस्?
ए ठिक सर।
हजुर गुरु।
यो सुनिल कुमार चौधरीसँग चाहिँ कुरा गर्छु म। सुनिल कुमार चौधरी मसँग कुरा गर्दा एकचोटि।
हजुर सर।
तिमी कति बजीको ग्रुपको हो तिमी?
म सर 2 बजे।
तिमीले फी बुझाइसक्यो हो?
हेलो।
फी बुझाइसक्यो हो सुनिलले?
हजुर सर, बुझाइसकेँ मैले।
सुनिल।
सर, एकचोटि यो इन्भेस्टिङको बताइदिनु एकचोटि फेरि, यो वर्किङ नोट बताइदिनु एकचोटि।
ल्यान्ड एन्ड बिल्डिङको केही छैन बाबु। अब प्लान्ट एन्ड मेसिनरीको चाहिँ तिम्रो के दिएछ भने तल एडिसनल इन्फर्मेसनमा पर्चेज र सेल्सको कुराहरू निकाल्नुपर्ने कन्डिसन हुन्छ, किनकि डेप्रिसिएसन क्रिएट हुन्छ यसको। सेल्स अफ मेसिन भनेको बुक भ्यालुबाट गेन छ भने जोड्ने, लस छ भने घटाउने। बुक भ्यालु निकाल्नको लागि cost minus depreciation of sold part। त्यहाँ इन्कम स्टेटमेन्टमा कस्ट 10,000को 4,000 डेप्रिसिएसन भनेको छ, 6,000 आजको डेटको बुक भ्यालु थियो। बुक भ्यालुबाट तपाईँको 6,000 भएको सामान 4,000 घाटामा बेचियो भनेको छ। त्यो भएकोले घाटा घटाएपछि 2,000 सेल्स आयो। पर्चेज निकाल्ने कन्डिसन जहिले पनि दुईटा कन्डिसन हुन्छ, एउटा एकुमुलेटेड डेप्रिसिएसन दिएको, अर्को नदिएको हुन्छ ब्यालेन्स सिटमा। यो ब्यालेन्स सिटमा एकुमुलेटेड नदिएको वाला छ, त्यो भएकोले गर्दा तपाईँले ध्यान दिनुपर्छ। सिधै सरी ब्यालेन्स सिटमा एकुमुलेटेड दिएको वाला छ, त्यो भएकोले ब्यालेन्स सिटमा एकुमुलेटेड दिएको हुनाले गर्दा तपाईँले यो दोस्रो condition net change plus cost of sold पार्टमा जानुपर्छ। र एकुमुलेटेड नदिएको भए के हुन्थ्यो? Net change plus book value plus के थियो अर्को? बुक भ्यालु प्लस के थियो भन्नुहोस् त? जे होस् नदिएको वाला जानुपर्छ। तपाईँले नबोलेपछि मैले नै भनिनँ है, तपाईँले हेरेको छैन त्यो एकचोटि हेर्नुहोस्।
Net change plus depreciation.
Provision for doubtful debt पनि।
प्रोभिजन फर डाउटफुल डेप्ट त कस्टमरसँग सम्बन्धित त हो नि नानी, जहिले पनि कस्टमरसँग सम्बन्धित हो। एसेट्समा दिएकोले माइनसमा दिएको छ, यो बढ्यो ल्याबिलिटिज हो, यो बढ्यो भने प्लस, घट्यो भने माइनस, त्यति बुझ न, अरू केही बुझ्नु पर्दैन त्यसमा। ल तपाईँलाई एकचोटि म 5 नम्बरतिर फर्काउँ। हेलो।
सर, एकछिन।
यसैको 5 नम्बर, यही क्यास फ्लोकै 5 नम्बर कहिलेकाहीँ सानो क्वेसन यसरी 10 नम्बरमा यसरी झुक्क्याएर दिन्छ।
सर।
हजुर।
सर, त्यो डिभिडेन्ड पेड लेख्नुभयो नि एउटा, यतानिर प्रफिट एन्ड लस 14,000 छ ओपनिङमा अनि क्लोजिङ 24 यो थाउजन्ड छ, अनि अर्को 14,000 कताबाट लेख्नुभयो?
डिभिडेन्ड पेड निकाल्ने कतिवटा कन्डिसन छ नानी?
दुईटा।
एकछिन नबोलिदिनुहोस् न, उहाँलाई मात्रै सोध्छु मैले। यो पहिलो कन्डिसन एडिसनलमा प्रोभिजन फर डिभिडेन्ड पेड भएको, प्रोभिजन फर डिभिडेन्ड भएको वाला हो। एडिसनलमा प्रोभिजन फर डिभिडेन्ड थिएन यसमा, त्यो भएकोले दोस्रो कन्डिसनको फर्मुला पढ्नुहोस् त एकचोटि। एकचोटि दोस्रो कन्डिसनको फर्मुला हेरिदिनुहोस् त प्लिज।
सर, यसमा एडिसनलमा प्रोभिजनल दिएको बेलामा
नदिएमा एडिसनलमा प्रोभिजन फर डिभिडेन्ड दिएको कि नदिएको केस हो यो?
नदिएको केस।
प्रोभिजन फर डिभिडेन्ड दिएन भने जहिले पनि फर्मुला के छ? Net income. Net income भने इन्कम स्टेटमेन्टमा तल लास्टमा नेट प्रफिट कति आएको छ हेर्नुहोस्।
Net profit.
Net income 14,000 छ।
14,000।
Net income plus opening balance of PL वा रिटेन अर्निङ वा रिजर्भ। यहाँ पिएल दिएको छ, इयर वानको ओपनिङ जोडियो।
ए यस, ल।
अनि क्लोजिङ घटाइयो, कहिल्यै नझुकिने ल।
ल सर।
ल क्वेसन नम्बर 5मा जानुहोस्। मैले यसलाई मेटाएँ, धेरै यसलाई गलफती गरिनँ।
पाँचमा जानुभन्दा पहिला एकचोटि क्वेसन नम्बर 13 हेरिदिनु।
13मा के छ? 5मा हेर न बाबु, 13 अहिले म हेरिदिन्छु।
ल।
ल।
सर, मलाई यो 5को हालिदिनु न ग्रुपमा, मसँग अहिले ओल्ड is gold छैन कि, म बिएमा छु अनि।
5को ओल्ड is gold भनेपछि तिमी तिम्रो कुन ग्रुपमा हो? यही एकाउन्ट ग्रुपमा हालिदिन्छु म।
हुन्छ हुन्छ।
कसको?
सर, त्यो एकाउन्टको नयाँ ग्रुपमा एडै भएको छैन म।
म एड गर है, धनराज सरलाई रिक्वेस्ट पठाएर हुन्छ कि मलाई भनेर हुन्छ कि भन।
मैले मेसेज गरिदिएको छु त तपाईँलाई।
मलाई फेरि गरिदेऊ।
सर, मैले नि हजुरलाई मेसेज गरेको, हजुरले एडै गरिदिनु भएन।
लाटी मैले भ्याएको सकेसम्म गरेको छ, नदेखा होला, मलाई लेटेस्ट मेसेज गर्ने फेरि।
ओके सर।
हुन्छ सर।
धनराज सरलाई गर न, हुन्छ एकैछिनमा।
ल मैले क्वेसन पठाइदिएँ है।
हुन्छ सर।
के भन्यो त पाँचले? हेर्नुहोस् यहाँ, यो सानो क्वेसन हो, यो इत्रो इत्रो खुत्रुके क्वेसन हो यो, 10 नम्बरमा आएको।
पाँच।
आउने।
5 नम्बरको।
5 नम्बरको क्वेसन। मैले 9, 10, 11 लङ क्वेसन गरेँ। अब 5मा म सानो, कहिलेकाहीँ 10 नम्बरमा पनि सोध्यो भने अलिक सानो हुन्छ भनेर मात्रै एउटा देखाउन खोजेँ। The
question त आउँदैन।
details income statement of a company भनेर इन्कम स्टेटमेन्ट दियो। तल एडिसनल इन्फर्मेसनमा balance sheet year 1 year 2 भनेर दियो कि दिएन?
दिएन।
करेन्ट लायबिलिटिज इन्क्रिज, यहाँ इन्क्रिज डिक्रिज उसैले दियो, झन् सजिलो बनाएर। यो सिङ्गल इयर भन्न मिल्दैन, यो पनि इन्क्रिज डिक्रिज उसैले बनाएर दिएछ। ठिक छ? ठिक छ भन न।
ठिक छ सर।
इन्क्रिज डिक्रिज उसैले बनाएर दियो भनेपछि यो झन् हेर्न सजिलो भयो, होइन र?
हो सर।
हेर्नुहोस् है।
सर।
हजुर।
आजलाई यति गरौँ न, पूजाहरू पनि गर्नु छ।
टेन्सन नगर न।
यति नै गरौँ सर, बेलुकातिर पढाउनु सर।
नुहाइ धुवाइ पनि गरेन।
यो 5 नम्बरको गरेर बेलुका म आज 5:30मा जोइन गर्छु। यो 5 नम्बरको गरेर छोडिदिन्छु ल।
होइन सर, मजाले पढाइदिउँ, बेलुका नपढ्ने, दोहोऱ्याइ दोहोऱ्याइ पढ्दाखेरि दिमागको
बेलुका प्र्याक्टिस गर्नुपर्छ सर।
होइन, प्र्याक्टिस मजाले गर। आज 5:30मा जोड्छु म, छोड, टेन्सन नलिए। आज सरस्वती पूजा पनि हो, उनीहरूले भने नि मानौ न भाइ, कहिले काहीँ त
आउँदैन नि त 5:30मा।
5:30 बजी काममै हुन्छ।
अहिले 5:30 बजी पढाउनु के सर? कहाँ यार, दुनियाँ गर्नु छ यार, के अगाडि नि बनाउनु पर्छ यो।
बाबु होइन, त्यत्रै तनाव छ भने लिभ गरेर जाऊ भाइ।
अघि नै। लिभ गर्नु त फेरि यार।
ल्याङ नहान न, तिमीहरूलाई पढाउन जबरजस्ती गर्नु पर्यो अब।
अहिले पढाउनु बारे सर, अनि नभ्याउनेले भरे 5:30 बजे पढिहाल्छ नि, हामीले भ्याउँदैन भरे।
हामीले भ्याउँदैन कि sir.
Cash flow statement, cash flow statement particulars.
Sir, page number भन्नु त।
192। एमा cash from operating activities, cash from के एक्टिभिटिज हो?
Operating.
Operating activities.
Operating एक्टिभिटिजमा small ए भन मलाई।
Cash collection from debtors and other income.
customer Other income.
Collection from customer and other income. मलाई भन्नुहोस्, पहिलो के हो?
Net sales.
Net sales, sales minus sales return. माथि हेर, क्यास एन्ड क्रेडिट सेल्स भनेर 5 लाख दिएछ हो?
छ सर।
प्लस हो कि होइन?
हो।
कुनै पनि अदर इन्कम तल एड गरे केही छ? इन्कम स्टेटमेन्टमा काहीँ एड केही छ?
छैन सर।
छैन सर।
छैन भने यहाँ के आउँछ?
करेन्ट एसेट्स घट्यो भने Plus, बढ्यो भने माइनस।
assets.
कतिवटा बाहेक?
पाँचवटा बाहेक।
पाँचवटा बाहेक।
पाँचवटा बाहेक। यहाँ अब तल हेर, एडिसनलमा इन्क्रिज डिक्रिज दिएको छ। Current liabilities increase, current assets other than cash increase भनेर उसैले सबै दियो एकैचोटि। बढ्या कि घटे?
बढ्यो।
लेस हो।
लेस हो।
इन्क्रिज इन करेन्ट एसेट्स मलाई भन कति हो?
60,000।
60,000 आयो। ए 4,40,000। बी भने के हो?
Cash paid to suppliers.
Suppliers.
Cash paid to suppliers or creditors. Suppliers or के रे भाइ बहिनीहरू?
Creditors.
Creditors.
ध्यान दिनु होला, cash paid to suppliers or क्रेडिटरमा सबैभन्दा पहिला तपाईँले ध्यान दिनु पर्ने कुरा कस्ट अफ गुड्स सोल्ड छ कि छैन हेर्नुहोस्।
छ सर।
कति?
3 लाख।
इन्कम स्टेटमेन्टमा माइनस कि प्लस?
माइनस।
माइनस।
माइनस 3 लाख। त्यस पछाडि करेन्ट लायबिलिटिज आउँछ यहाँ। करेन्ट लायबिलिटिज इन्क्रिज भनेको छ 50,000ले, प्लस कि माइनस?
आउँछ सर। प्लस।
प्लस।
एड। कति सजिलो यो त होइन? इन्क्रिज इन करेन्ट लायबिलिटिज कति?
50,000।
50,000।
50,000। Increase in current liabilities 50,000। मलाई भनिदिनु सरको के छ?
Cash paid to employees.
Cash यो कति आयो त?
Cash paid to
2,50,000।
50,000।
माइनसमा स्मल बी स्मल सी भनेको cash paid to
Employees expenses.
Employee
And other expenses.
other Expenses and के एक्सपेन्सेस?
Other expenses.
भन्नुहोस्, अपरेटिङ एक्सपेन्सेस भनेर डाइरेक्ट दिएको छ, डेप्रिसिएसन भनेको छ बाहेक छुट्टै छ। अपरेटिङ कति?
40,000।
40,000।
माइनस कि plus?
Minus.
Minus operating expenses 40,000 दिएको छ हामीलाई, हो कि होइन?
हो।
60,000 होला नि सर, 40,000 होइन नि त्यो डिप्रिसिएसनहरू पनि।
60,000, 40,000 त डिप्रिसिएसन।
त्यही त, 60 रहेछ, 60। अनि प्रिपेड आउटस्ट्यान्डिङ केही पनि छैन, छुट्याएर दिएको छ त?
प्रिपेड र आउटस्ट्यान्डिङ छुट्टै छुट्टै छैन सर।
60 माइनस। नानी मलाई भन्नुहोस्, सिडी भने के?
Payment of interest.
Payment of
Interest and tax खोज्नुहोस्, इन्ट्रेस्ट पेड छ कि छैन एडिसनलमा?
छैन, ट्याक्स पेड छ।
छैन सर,
डाइरेक्ट ट्याक्स पेड छ अरे, हो?
हो।
कति राम्रो, ट्याक्स पेड कति राम्रो, रमाइलो रहेछ। हेर त कति छ?
30,000।
30,000।
माइनस आयो डी कति हजार?
30,000।
ट्याक्स पेड र डिभिडेन्ड पेड 30, 20, 50,000 टोटल।
डिभिडेन्ड पेड यहीँ राखिदिने हो?
होइन।
होइन।
अनि?
होइन नि सर, यसको त आफ्नो घर छ होइन?
त्यही भने भतुवा लाग्नु छैन यसलाई।
खेत छ, सबै छ यसको जग्गा जमिन।
सबै छ भाइ।
हामी त नागा बनाउनु पर्छ यार इक्जामले।
हो, जहिले इक्जाम आयो नि नागै हुन्छौ तिमीहरू, यस्तै हो, पढ्ने होइन।
होइन सर, यो एकाउन्ट र स्टार्टको चाहिँ अहिले सकाउनु पर्ने छ क्या, अहिले पढ्नु पर्ने।
ई भने ई हुँदैन। मलाई भन्ने हो, ए भने के हो?
A plus B plus C plus D.
गर, कति आउँछ? नानी गर त।
1 लाख आउँछ होला।
हेरेर कि गरेर?
गरेको सर।
बी भने के हो?
Cash from investing activities.
From investing activities.
इन्कम स्टेटमेन्टमा पर्चेज र सेल्स अफ फिक्स एसेट्स भनेर केही छ कि छैन?
Fix asset.
यसको मतलब तल एडिसनलमा त net value of plant and machinery 1,60,000 दियो हो कि होइन?
हो।
वर्किङ नोटमा गएँ म, ध्यान दिनु होला। नेट भ्यालु भनेर प्लसमा छ भनेपछि इन्क्रिज हो यो। इन्क्रिज छ। मलाई भनिदिनुहोस्, तपाईँले यसरी बुझ्नुहोस्, इन्कम ब्यालेन्स सिटमा एकुमुलेटेड भएको कि नभएको? नभएको।
नभएको।
ब्यालेन्स सिटमा एकुमुलेटेड छ?
छैन।
रिटेन अर्निङ हेर्ने।
एकुमुलेटेड छैन। एकुमुलेटेड डेप्रिसिएसन छ कि छैन?
छैन।
Sales of fixed assets, sales of fixed assets, यो पनि पार्ट बेचिएको छैन, निल। पर्चेज के चेज?
पर्चेज।
मलाई भनिदिनुहोस्, एकुमुलेटेड डेप्रिसिएसन नभएको केसमा formula.
Net change plus depreciation
plus depreciation plus
Depreciation plus
book value.
Book value of
Of sales.
Book value of के?
Sales.
मलाई भनिदिनुहोस् एकचोटि, नेट चेन्ज कति थियो इन्क्रिज भनेर?
1,60,000।
160।
डेप्रिसिएसन कति छ माथि हेर इन्कम स्टेटमेन्टमा।
40,000।
40,000।
सेल्स गरेकै छैन, बुक भ्यालु अफ सेल्स हुन्छ त?
हुँदैन।
कति आयो पर्चेज?
2 लाख।
2 लाख।
Purchase of fixed assets 2 lakh माइनसमा, 2 लाख केमा?
माइनसमा।
अब सेल्स छैन, अरू केही छैन, आयो बी 2 लाख आयो।
आयो।
सी भने के?
Cash from financing activity.
Financial expense.
Financing activities. मलाई भन्नुहोस्, फाइनान्सिङमा पहिलो।
Share issue.
Issue share गरेछ।
Issue of share.
Share issue कति?
1 लाख।
1 लाख।
आउने कि जाने?
आउने।
1 लाख प्लस डिबेन्चरहरू, ब्याङ्क लोनहरू केही छ?
डिभिडेन्ड पेड छ।
डिभिडेन्ड पेड छ।
माइनस कति हो?
2,000।
20 लाख, 20,000।
ए, 20,000 हो।
माइनस आयो 80,000 प्लसमा। अब निकाल्नुहोस् net change in cash. A plus B plus C.
Minus 20,000।
Minus 20। क्यासको opening closing छैन। म आइहालेँ है, फेरि जोइन गर्नुपर्छ है एकछिन, एकदम नयाँ कुरा सिकाउँछु म। 1 मिनट आइहालेँ, इमर्जेन्सी काम पर्यो।
सरस्वती पूजामा।
एमडी भाइ, एमडी भाइ। एमडी भाइ। सुरु गर्न तल अब।
अन्त आउने नि त।
आउने अब 9 बजी। तल पनि गर्ने, यहाँ पनि गर्ने के अब? एमडी युवराज भाइ, मसँग कुरा गर त एकचोटि। छैन भाइ। यो छोटा प्रजातिका मान्छेहरू पनि आउँछन्, के भयो यो?
भन्न
होइन।
एउटा विषय मात्रै भनेर पढ फी तिरेको, दुइटै पढ्न आएन उनीहरू।
क्लास के हो सर?
सरले यो डिभिडेन्ड पेड 20,000 कसरी राख्नु भयो?
ट्रायल ब्यालेन्समै देखाएको थिएँ, ट्रायल ब्यालेन्स।
तल छ र नि डिभिडेन्ड पेड भनेर।
ट्रायल ब्यालेन्समा दिएको छ, तर यतापट्टि 50,000 पनि छ नि त। ए, यतापट्टिको छुट्टै हो।
कतापट्टि छ?
त्यसमा दुईपट्टि ब्यालेन्स देखायो नि।
त्यो ट्याक्स पेड र डिभिडेन्ड पेड।
त्यो जोडेको, सबै जोडेको।
ए ए।
ल भाइ बहिनीहरू, क्यासको ओपनिङ क्लोजिङ छैन यसमा, छ?
छैन सर, छैन।
क्यास छ त ओपनिङ सर।
छ त।
50,000।
छ।
50,000 दिनु पर्यो नि त्यहाँ।
ओपनिङ 50,000 छ।
50,000, एन्डिङ ब्यालेन्समा 30,000 छ त।
एड। ओपनिङ
50,000।
50,000।
ब्यालेन्स अफ क्यास 50,000, 50मा माइनस 20 जोड।
30,000 आयो।
30,000।
आयो। क्लोजिङ ब्यालेन्स अफ क्यास 30,000। ल ल, यो भयो क्वेसन नम्बर 5। तपाईँलाई 6 नम्बर होमवर्क, 7 नम्बर होमवर्क, 8 number homework, कति कति नम्बर छ सबै होमवर्क। र फेरि जोइन गरिदिनु होला। एकदम इमर्जेन्सी कुरा 10 मिनट बताएर तपाईँलाई छोड्छु आज म। यो नबताइकन छोड्यो भने भोलिलाई अपाङ्ग भए।
सर, 6, 7 अनि 8 पनि भन्नुभयो हो?
हो।
7, 8।
अब डबल इयर सबै गरे पनि हुन्छ, केही समस्या हुँदैन। यो 13 नम्बर नगर्ने भाइ, इन्डाइरेक्ट हो, चाहिँदैन।
13 नम्बर गर्नु पर्दैन?
पर्दैन। ल, यसलाई मेटाउँछु ल।
एकछिन सर।
सर।
फेरि जोइन हुने है।
भयो सर। हुन्छ।
सर, यो इन्डाइरेक्ट मेथड हामीलाई सोध्दैन हो 13 नम्बरको?
हुन्छ सर।
सोध्दैन।
सर, यो ग्रुपमा फोटो खिचेर हालिदिनु न ल।
ल, यो हालिदिन्छु, हालिदिन्छु, टेन्सन नलियो यसलाई।